ल यो चाहिँ मेरो बाइक, यहाँ बाइक चाहिँ फसिरहेको छ क्या। यहाँ तिमी फर्स्ट टाइम आएको बाबु मन्दिरमा? बार पानी पर्न लाग्छ बेटा, जाउँ। पुजारी बा छैन रहेछ, अब अघि त आउनु भएको थियो, प्रसाद किन्नु पर्ला, मालाहरू किन्नु पर्ला भनेर। Hello everyone, good morning and यहाँहरू सबैजनामा म सबिन लामा फेरि पनि स्वागत छ यहाँलाई सबिन अफिसियल भ्लगमा। गाइस फाइनली म चाहिँ अहिले मन्दिर जान लागेको छु। मन्दिर जान लागेको, सो म चाहिँ रेडी हुँदैछु गाइस होइन। अहिले कस्तो छ, रेडी भएर जाँदैछु गाइस। हाम्रो दराज टक्क लुको छ, निकाल्यो ल, के निकाल्यो के लाउँदो ल। रेडी भएर गाइस मन्दिर जान लागेको छ गाइस। कस्तो हुन्छ देखाउँछु तपाईँहरूलाई। यहाँ तिमी फर्स्ट टाइम आएको बाबु मन्दिरमा? यहाँ चाहिँ हामी जहिले आउँथ्यो कि पहिले।
हेर्नु न मौसम कति राम्रो छ।
हो, यहाँ त जहिले पनि यस्तै हो।
चप्पल जानु होला।
चप्पल त यहीँ फुकाल्दा, यहीँ फुकाल्दा। पुजारी बा नमस्ते। पुजारी बा सन्चै हुनुहुन्छ? ल हामी पूजा गरेर आउँछ हस् है भाइ। यहाँ चप्पल यहाँ राख्दा हुन्छ बा? चप्पल यहाँ राख्दा हुन्छ? ल चप्पल त्यहाँ राख।
ल हामीले त त्यस्तो बिस्कुटहरू पनि के ल्यायो।
एन्ड फाइनल गाइस, मलाई चाहिँ पहिलेदेखि नै इच्छा थियो यो मन्दिरमा चाहिँ म जहिले पनि आउने गर्छु। जहिले भन्दा पनि म नेपाल गाउँ आएपछि, किनभने सानैदेखि म यहाँ पूजा गरेको हो। फुल सक्यो त बाबु, जाउँ अगाडि।
बुढो हामीले पैसा राखेन माथि। अनि जानु बेलामा
डलर पैसाहरू राख्नुपर्ने अब। ल पूजा गर्दा बाबु। हेर त हिजोदेखि कस्तो गर्मी भइरहेको थियो, आज हामीले मन्दिर आएको होइन, कस्तो हुन्छ नि मौसम एकदम चिसो भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ, पुरै कालो भइरहेछ। म त्यहाँ अगाडि छ। पैसा उडायो ल। पानी पर्ला जस्तो भइरहेछ, पुरै मौसम कालो भइरहेछ। यहीँसम्म हो, यहीँसम्म।
अनि यस्तो यहीँ निस्केको भगवान्हरू होइन,
सबै यहीँ बनाएको निस्केकोहरू हो,
मान्छेले बनाएको होइन होइन।
यति नै बाबा, जाउँ अगाडि जाउँ। मौसम यस्तो छ नि। यो चाहिँ हाम्रो जलकिनी डाँडा, जलकिनीमा रहेको मन्दिर। यहाँ चाहिँ आफै उत्पादन भएको वर्षौँ पहिलाको मन्दिर हो। हामी पनि जब सानो हुँदाखेरि छ नि यही मन्दिरमा आउँथ्यो, पूजा गर्थ्यो हरेक सालमा। अनि फर्स्ट टाइम हो।
भोलि पर्सि पनि लिएर आउनु ल मलाई।
हाँ
भोलि पर्सि पनि लिएर आउनु ल।
हजुर।
ल।
आमा चाहिँ यहीँ सरसफाइ गर्नुहुन्छ हो? ए
किन छोड्नुहुन्छ नि?
यहाँ बाबाजी अब बस्छ नि। बाबाजी बसेपछि उसले सरसफाइ गर्छ, यहाँ भएको बेसी।
खोइ अगरबत्ती बाल्नु, अगरबत्ती बाल्नु त।
किन?
फोटो खिच्नु भगवान्लाई।
बार पानी पर्न लागेछ बेटा, जाउँ।
हामी
पुजारी बा छैन रहेछ, अब अघि त आउनु भएको थियो, प्रसाद किन्नु पर्ला, मालाहरू किन्नु पर्ला भनेर बाजे जानु भइसकेछ यहाँबाट।
थियो मालाहरू
पानी पऱ्यो हो,
पनि थियो।
अनि उहाँले ल्याउनु भएको थियो नि त।
अनि तैँले भन्नु पर्दैन त बाबुले
हेर न बा कस्तो राम्रो बनाएको छ, पहिले थिएन नि यस्तो।
हो।
आज चाहिँ पानी पर्न लाग्छ। यो 2-3 दिन गर्मी भइरहेको थियो, हामी मन्दिर आउँछ भनेर पानी पऱ्यो।
फोन भित्र अब के
फोन भिज्दैन,
खै कालो
यताबाट त्यहाँ बन्द होला, यताबाट पानी पऱ्यो यार, कसरी जाने बेटा अब?
सबभन्दा बाइक चिप्लेर हिँड्न लान सक्दैन छिटो।
अँ यार, तर हामी भिज्छ नि त फेरि।
हामी पनि के फरक पर्छ, यस्तो गर्मी छ
ओए त्यो पन्नी ल्याउनु पर्ने, फोन हाल्ला।
त्यो लिएर आउनु त्यहाँ 100 टिपेर ल्याउनु।
म आऊ
तर
टिप न,
ए फोहोर छ कि त्यो अघिको लिएर आउँदा नि पाउँदैन। जानु न कि म जाँदिनँ कि आउनु न।
तिमी जाऊ न, ल जाउँ। हामी चाहिँ आज बिहानै मन्दिरमा पूजा गर्न आएको दुईजना,
मेला घुम्न आएको नि नै।
पूजा गरेँ, अब घर जान लागेको।
अब यस्तो कि अब पूजा गरेको अनि यस्तो रमाइलो त हो नि, पूजा गरे भगवान्लाई देख्न पाएँ, पूजा गरेँ।
यस्तो यस्तो भन्यो नि त। हौ कुनै बनावटी मन्दिर होइन, यो चाहिँ प्राकृतिक रूपले निक्लेको र आजभन्दा कयौँ वर्ष पहिलेको कुरा हो।
कति वर्ष भयो
र हामी बचपन हुँदा नै यो मन्दिरमा चाहिँ हामी जहिले पूजा गर्ने आउने गर्थ्यौँ।
तर यस्तोहरू बनाएको थिएन होला, यसरी मन्दिर मात्रै थियो होला।
पहिला त यस्तोहरू यो भर्खर भर्खर बनाएको, यो यहाँबाट अब यो गेट, यो चाहिँ भर्खर गेट बनाएको छैन, यो गेट टक्क बनाएपछि सडक यहाँ पार लगाएको छ, अनि यहाँ सिँढीहरू बनाएको छ, टक्क यो सिँढीबाट सिधै जान्छ।
त्यही त श्री भगवान्को।
अहिले चाहिँ उताबाट जाने गरिरहेको छ। यो चाहिँ अहिले रिसेन्टली बनाएर छ भर्खर, अहिले पुरै कम्प्लिट पनि भएको छैन। एन्ड गाइस त्यही हो, धेरै सालपछि आज पूजा गर्नु पायो, वर्षौँ समथिङ वर्ष नै भयो। आवाज राम्ररी सुनिरहेको छैन होला, किन भन्दाखेरि यहाँ पुरै पानीले आवाजलाई चाहिँ दबाएर चाहिँ दबाएको छ सरङ भनेर। अब मलाई जानुपर्ने घरमा, यस्तो ठुलो पानी पऱ्यो, ल अब के गर्ने अब। फेरि मैले माथिसम्म बाइक ल्याएर आएको थिएँ,